जति पनि यहाँ आउनुभएको छ महानुभावहरू सबैलाई एसकेएम पार्टीको यस हेडक्वार्टरमा तपाईँहरूलाई स्वागत जनाउन चाहन्छु। र विशेष गरेर आज एउटा महत्त्वपूर्ण विषयमा हामी यहाँ पत्रकार सम्मेलन यहाँ डाकिरहेका छौँ र विपक्षी पार्टीबाट धेरै आरोप प्रत्यारोपहरू आइरहेको छ र ती आरोपहरू कस्तो छ, त्यसको उत्तर कसरी दिन्छ एसकेएम पार्टीले र त्यसलाई कसरी हेर्छ। हुन त एसडिएफ पार्टी भनेको 25 वर्षसम्म तपाईँको किर्ते पर्चा, किर्ते पोस्टहरूमा त्यसलाई माध्यम बनाएर चल्ने पार्टी हो र अहिले पनि कुनै आधारहीन तथ्य बिना आरोपहरू लगाएर सिक्किमे जनतालाई दिग्भ्रमित गर्ने काम गरिरहेको छ र यस विषयमा विस्तारपूर्वक यहाँ पत्रकार सम्मेलन हामी गरिरहेका छौँ। र त्यसको साथसाथमा अहिले सरकारले के कस्ता पहलहरू विशेष गरेर यो महामारी कोभिड-19मा चालिरहेको छ, त्यसमा पनि विस्तारपूर्वक यहाँ जानकारी दिनेछौँ। र यसको निम्ति म सिधै ज्यादा लामो नगइकन म यहाँनिर हाम्रो पत्रकार सम्मेलनमा त्योभन्दा अगाडि म इन्ट्रोडक्सन गर्न चाहन्छु। पत्रकार सम्मेलनमा हाम्रो प्रवक्ता एवं मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यू हुनुहुन्छ। त्यसरी नै पार्टीका महासचिव सोसियल मिडिया श्रीमान नवराज गुरुङज्यू पनि हुनुहुन्छ। र अहिलेलाई म सिधै आफ्नो कुरा राखिदिनुहोस् भनी म श्रीमान जेकब खालिङज्यूलाई यहाँ उहाँलाई आमन्त्रण गर्न चाहन्छु।
Thank you mister विकास बस्नेतज्यू। उहाँ अहिले हाम्रो पार्टीको प्रचार शाखाको कोअर्डिनेटर पनि हुनुहुन्छ। त्यसरी नै हाम्रा श्री नवराज गुरुङ हाम्रो जेनरल सेक्रेटरी सोसियल मिडिया हुनुहुन्छ अनि प्रेस एन्ड मिडियाका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै यो विभिन्न फेसबुकमा लाइभ हेरिरहनुभएका अति आदरणीय सिक्किमका सम्पूर्ण जनसमुदायलाई पनि हामी अभिवादन टक्राउन चाहन्छौँ। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट यो विशेष महत्त्वपूर्ण प्रेस कन्फरेन्स जनतालाई कतिवटा कुरा जानकारी दिनको निम्ति हामीले आयोजना गरेका छौँ। र जब भारतमा अथवा हाम्रो देश इन्डियामा पनि यो कोरोना भाइरसले महामारीको रूप लिन थाल्यो अनि पहिलोचोटि माननीय प्रधानमन्त्री महोदय श्री नरेन्द्र मोदीज्यूको आह्वानमा 22 तारिक मार्चको दिन राष्ट्रव्यापी जनता कर्फ्यू गरियो। त्यसको बादमा 24 तारिकदेखि लकडाउन सुरु भयो अनि अहिले हामी अनलकको यो सेकेन्ड फेजमा छौँ। र अहिलेसम्म हाम्रो प्रतिपक्षी पार्टी, सिक्किमको प्रतिपक्षी पार्टी सिक्किम फ्रन्ट पार्टीले 17वटा प्रेस कन्फरेन्स चाहिँ यो पेन्डेमिक सिचुएसनको समयमा गरेको रहेछ र त्यसमा दुईवटा एसडिएफ पार्टीको अध्यक्ष श्री पवन चामलिङ आफैले सम्बोधन गर्नुभएको रहेछ। र त्यसमा यो सिचुएसन, पेन्डेमिक सिचुएसनभित्रमा हामीले एसकेएम पार्टीको तर्फबाट मात्र 6वटा गरेका रहेछौँ र त्यसमा अनरेबल चिफ मिनिस्टर साहबले अफिसियल्ली 3वटा गर्नुभएको रहेछ। र यो मैले भन्नको कारण चाहिँ के हो भने यो महामारीको समयमा पनि एसडिएफ पार्टीले 17वटा प्रेस कन्फरेन्स आयोजना गरेर जनताको लागि बोल्ने काम गर्यो कि राजनीतिक गोटी सेक्ने मात्र काम गर्यो भनेर मूल्याङ्कन गर्नु हो भने सिक्किमे जनताले आज प्रष्ट रूपले देखिरहेको छ कि जब जनतालाई सहयोग चाहिएको थियो अनि जब सरकारलाई पनि सहयोग चाहिएको थियो, म यही दुईटा कुरा स्पष्टसँग भन्न चाहन्छु। जब सिक्किमभरिको जनतालाई अनि सिक्किमदेखि बाहिर रहेका सिक्किमे विद्यार्थी, सिक्किमे काम गर्नु गएका सिक्किमकाहरूलाई सहयोग चाहिएको थियो, त्यस्तो समयमा पनि एसडिएफ पार्टीले 17वटा प्रेस कन्फरेन्स गरेर सरकारलाई केवल गाली गर्ने, सरकारले राम्रै गरेको कामको पनि आलोचना गर्ने, हुँदै नभएको बगमफुसे कुराहरू निकालेर घरि विद्यार्थीलाई चम्काउनु खोज्ने, घरि राज्यवासीलाई उस्काउनु खोज्ने, घरि राज्य बाहिर स्ट्यान्डर्ड भएर बसेकाहरूलाई चम्काउनु खोज्ने घिनौना राजनीति मात्र 17वटा प्रेस कन्फरेन्स गर्नुभएछ। र यो प्रेस कन्फरेन्सहरूबाट सिक्किमले के पायो के पाएन भन्ने कुरा एउटा शोध र मूल्याङ्कन गर्नुपर्ने कुरा हो। सिधा साधी यो प्रेस कन्फरेन्सको भाषाहरू, यो एसडिएफले गरेको प्रेस कन्फरेन्सका भाषा, उनीहरूले टिपेका शब्द र वाक्यहरू हेर्दा सिक्किमेको बदनाम गर्नु, अर्कोलाई होच्याएर घमण्डले हाँस्दै अरूलाई खिसी टिउरी गर्नु सस्तो खालको बयानबाजी बाहेक अरू केही पनि देखिएन। र त्यसै क्रममा उहाँले हिजो पनि एउटा प्रेस कन्फरेन्स गर्नुभयो र उहाँहरूको प्रत्येक प्रेस कन्फरेन्सको जवाब दिन हामी सक्षम थियौँ, तर उनीहरूले उठाएको मुद्दाहरू सबै गैर जिम्मेवारीपूर्ण अनि राजनीतिले प्रेरित भएकोले गर्दा कतिवटा मुद्दाहरूलाई हामीले सम्बोधन गर्ने पनि गरेनौँ। तर हिजो चाहिँ एउटा बडो अचम्मको कुरा एसडिएफ पार्टीको टुरिस्ट स्पोक्सपर्सनले खुलासा गर्नुभयो र त्यसको विषयमा हामीले बोल्न बाध्य भयौँ। र यो प्रेस कन्फरेन्सको सर्वप्रथम नै म सम्पूर्ण सिक्किमे जनतालाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो एसकेएम सरकारको राम्रोको लागि प्रार्थना, उहाँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको प्रार्थनाको सुनवाई भयो। अनि तपाईँ मानेको आफ्नो आफ्नो ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको अनुग्रह र कृपामा दुर्घटना हुनदेखि सिक्किम बाँच्यो, यसको खुलासा भयो। नत्र भने विपक्षी पार्टीले त यहाँ ठुलो रक्तपात गरेर दार्जिलिङमा 2010 सालमा घटेको घटना जस्तै घटाएर सिक्किमलाई बदनाम गर्ने षड्यन्त्र रचेको थिएछ। त्यो हिजो एसडिएफ पार्टीको टुरिस्ट प्रवक्ताले खुलासा गर्नुभएको छ। यो म तपाईँलाई यहाँ स्पष्टसँग बताउँदैछु। उहाँले हिजो के भन्नुभयो सुरुमै, 12 मे 2010 मा दार्जिलिङमा दिउँसै मदन तामाङको हत्या गरे जस्तो सिक्किममा पनि यहाँ कसैको हत्या गर्ने षड्यन्त्र रचेको थियो भनेर उहाँले भन्नुभयो। अनि उहाँले प्रेस कन्फरेन्स गर्दै जाँदा एउटा कुरा भन्नुभएको छ कि एसकेएम पार्टीले 26 मेमा सरकार गठन गरेकोदेखि यता चाहिँ पोलिटिकल टेरोरिजम बढेर गएको छ भनेको छ। अब तपाईँलाई यहाँ बडो महत्त्वपूर्ण कुरामा म ध्यान आकर्षण गर्छु। एसकेएम सरकार सिक्किममा कति तारिक बनियो त्यो एसडिएफ पार्टीको प्रवक्तालाई थाहा छैन, तर मदन तामाङको हत्या कति तारिक भयो डेट र महिना पनि थाहा छ। हाम्रो एसकेएम सरकार सिक्किममा बनिएको 27 तारिक मेमा हो, तर उनले भन्दैछन् 26 मेमा एसकेएम सरकार बनियो। अनि उता मदन तामाङको चाहिँ एक्ज्याक्ट करेक्ट डेट बताएर 10 तारिक मेमा 2012मा मदन तामाङको हत्या भयो, त्यस्तै सिक्किममा भए हुनु खोज्यो भनेर के बताउन चाहेका छन् भने वास्तवमा एसडिएफ पार्टीलाई बदनाम गराउनु, भर्खर एक वर्षको पाइला मात्र पुरा गरेको अनि यो पेन्डेमिक सिचुएसनसँग जुझिरहेको एसकेएम पार्टीलाई राष्ट्रपति शासन लगाएर हटाउने उहाँहरूको एउटा दिवा सपना पुरा गर्नको लागि चाहिँ एसडिएफ पार्टीले मदन तामाङको हत्याको स्क्रिप्टलाई सिक्किममा लागू गरेको र त्यो मोडलमै नै यहाँ उनीहरूको आफ्नै प्रवक्ता जेबी दर्नालमाथि आक्रमण गरिएको खुलासा हिजो एसडिएफ पार्टीको टुरिस्ट प्रवक्ताले खुलासा गरेको छ। र उनको वक्तव्यले के प्रमाणित भएको छ भने 2014 को मार्चमा जसरी पश्चिम सिक्किम रिन्चेनपोङ निवासी एनके गुरुङलाई एसडिएफ पार्टी आफैले हत्या गरेर सिक्किमभरि उसको लास घुमाएर 2014 को भोट जित्नु सफल बन्यो, यो पालि एसडिएफ पार्टीले उनीहरूको आफ्नै प्रवक्ताको हत्या गरेर राष्ट्रपति शासन लगाउनु अनि जनताले निर्वाचित गरेको सरकारलाई सत्याच्युत गर्नु उनीहरूको दिवा सपना रहेको रहेछ। तर श्री जेबी दर्नाल कसरी बाँच्यो त भन्ने खुलासा पनि हिजो एसडिएफ पार्टीको टुरिस्ट प्रवक्ताले खुलासा गर्नुभएको छ। के भन्नुभयो? उहाँलाई खुट्टामा हिर्काएको, टाउकोमा हिर्काएको, तर जेबी दर्नालको चाहिँ जिउ अलिक बलियो भएको, अलिक शारीरिक रूपले बलियो भएकोले गर्दा उनी भाग्नु सफल भयो भनेर हिजो भिडियो सुन्नुहोस् तपाईँहरूले हिजोको एनके सुब्बाको। हिजो के भनेको छ? जेबी दर्नाललाई चाहिँ हत्या गर्नुको लागि टाउकोमा हिर्काएको, खुट्टामा हिर्काएको, तर शारीरिक रूपले उनी चाहिँ अलिक छरितो बलियो भएकोले गर्दा भाग्न सफल भयो। यदि जेबी दर्नाल शारीरिक रूपले अलिक फुर्तिलो र भाग्नुमा अलिक छिटो नभएको भए एसडिएफ पार्टीले जेबी दर्नालको हत्या हिजो अस्ति 12 तारिक गरेको रहेछ र सिक्किम सरकारलाई बदनाम गराउनु उनीहरूको षड्यन्त्र थिएछ भन्ने कुरा एसडिएफ पार्टीको प्रवक्ताले हिजो खुलासा गरेको छ। सिक्किमे जनतालाई म होसियार हुने म बिन्ती गर्न चाहन्छु। यसको अर्को प्रमाण एसडीएफ पार्टीले दिएको बयानहरू मिल्दैन, मिल्दैन। यहाँ एसडीएफ पार्टीको प्रेस रिलिज 13 तारिक जारी गरेको प्रेस रिलिज डम्बर दाहाल महासचिव प्रभारी युवा मोर्चा पूर्व जिल्लाले जारी गरेको प्रेस रिलिजले के भन्दैछ? सम्पूर्ण विश्व महामारीको चपेटमा परिरहेको यो सङ्कटकालीन घडीमा गत 12/6/2020 को अपराह्न 2:55 बजे राजधानी गान्तोक स्थित इन्दिरा बाइपासमा एउटा दुर्भाग्यपूर्ण घटना घटेको थियो। त्यस दुर्भाग्यपूर्ण घटनामाथि चर्चा परिचर्चा तथा विभिन्न छलफल गर्न एसडीएफ पार्टीको आकस्मिक सभा बस्यो। उनीहरूले चाहिँ भन्दैछन् जेबी दर्नालमाथि चाहिँ 2:55 जाँदाखेरि इन्दिरा बाइपासमा एट्याक भयो दिउँसै भनेर भन्दैछ एसडीएफ पार्टीको अफिसियल प्रेस रिलिजले। अनि उहाँहरूको प्रेसिडेन्ट भूतपूर्व मुख्यमन्त्री श्री पवन चामलिङज्यूले फेसबुकमा यो घटनालाई लेख्नुभयो कथा बनाएर। अनि उहाँले के लेख्नुभयो? The unfailing attack in a direct attempt to murder to Shri J.B. Darnal in open daylight in the middle of Deurali. Middle of Deurali भनेको भिन्नै ठाउँ हो, करिबन त्यो आधी किलोमिटरको फरक पर्न सक्छ अथवा त्योभन्दा अलिकति मात्रै कम्तीको फरक पर्न सक्छ। उहाँहरूको लिडर श्री पवन चामलिङज्यूले भन्दैछ कि जेबी दर्नालमाथि चाहिँ मिडल अफ देउरालीमा एट्याक भएको थियो। अनि उहाँहरूको युवा मोर्चाको महासचिव प्रभारी श्री डम्बर दाहालले चाहिँ भन्दैछ कि उहाँलाई इन्दिरा बाइपासमा डे लाइटमा हिर्काइयो। हुन सक्छ मास्टर माइन्डले उहाँलाई देउरालीमै नै मार्ने, ताकि त्यहाँनिर चाहिँ ठुलो होहल्ला होस् भनेर देउरालीमै मार भनेर आदेश दिएको हुन सक्छ। तर कारणवश अथवा उनीहरूको केही कुरा प्लानिङ नमिलेर इन्दिरा बाइपासमा लास्टमा गएर एट्याक भएको हुन सक्छ। र यसरी उहाँहरूको आफ्नै बयान मिल्दैन। नत्र भने कुनै पनि झगडाको होस्, कुनै पनि यस्तो आक्रमणको होस्, कुनै पनि मर्डरको होस्, स्पट एउटा हुन्छ, घटनास्थल एउटा हुन्छ, घटनास्थल दुईटा हुँदैन। तर यहाँ उहाँहरूले रातभरि रातभरि बनाएको प्लानिङ अर्कोमा हो, तर अन्तमा गएर आक्रमण उहाँहरूले अर्को ठाउँमा गरेको प्रकट भएको छ। अनि सोसियल मिडियामा उहाँहरूले जारी गरेको, उहाँको प्रवक्ताले, उहाँहरूको सोसियल मिडिया कर्मीहरूले भनेको कुरा के छ? जेबी दर्नालमाथि पछाडिबाट दुईजना अज्ञात व्यक्तिले हिर्कायो अनि उहाँलाई चिन्न सकेन। कसरी चिन्ने त? आफैले हराएको मान्छे हुन सक्छ सरकारलाई बदनाम गराउनको लागि। कि नत्र भने किन ढाँट्नु जरुरी छ एसडीएफ पार्टीलाई? किनभने जेबी दर्नाललाई पछाडिबाट चोट लागेको छैन। यो सोसियल मिडियामा आएको फोटो हेर्नुहोस्, जेबी दर्नाललाई अगाडिबाट चोट लागेको छ, दाहिने आँखाको माथि चोट लागेको छ। जो उहाँहरूले फोटो जारी गर्नुभयो यो पछाडि, यो शरीरको पछाडिको भाग होइन, यो शरीरको अगाडिको भाग हो। अनि यसरी अगाडिको भागमा चोट पुर्याउने व्यक्तिलाई चोट खाने व्यक्तिले आरामले चिन्न सक्छ। मान्छे नचिने पनि हुलिया बताउन सक्छ, कस्तो खालको हुलिया थियो भनेर बताउन सक्छ। तर उहाँहरूको स्टेटमेन्ट के छ? जेबी दर्नाललाई चाहिँ पछाडिबाट हिर्काइएको कारणले गर्दा अज्ञात दुईजना व्यक्तिहरूलाई चिन्न सकिएन भनेको छ। उहाँलाई पछाडिबाट होइन, अगाडिबाट आक्रमण भएको छ। कसरी चिन्दैन आक्रमणकारीलाई? किन पुलिसलाई हुलिया बताउँदैन? हुलिया बताएको खण्डमा एसडीएफ पार्टीकै कार्यकर्ताहरू पक्रा पर्ने डरले उनीहरू आज लक लक भएर यसरी जनतालाई ढाँट्ने काम गरिरहेको छ। एसडीएफ पार्टीको यो अति नै कालो षड्यन्त्रको हामी एसकेएम पार्टी अनि एसकेएम सरकार सम्पूर्ण सिक्किमे जनताको तर्फबाट घोर विरोध गर्छ। अनि हिजो श्री एमके सुब्बा जो एसडीएफ पार्टीको प्रवक्ता हुनुहुन्छ, उहाँले प्रेस कन्फरेन्स गर्दै गर्दै एकजना प्रभास लिम्बूको यो फेसबुक पोस्ट देखाउनु भएको छ। अनि यो फेसबुक पोस्ट लगाएर यो भिडियोलाई सिक्किमे जनताले हिजोको तपाईँको एमके सुब्बाको प्रेस कन्फरेन्सलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने म बिन्ती गर्छु है। कुनै पनि अपोजिसन पार्टीले अर्को पार्टीको प्रवक्ताको वक्तव्य दोहोऱ्याइ दोहोऱ्याइ सुन भन्दैन है, सकभर नसुन है भन्छ। तर म यहाँबाट हिजो श्री एमके यस वक्तव्यलाई दोहोऱ्याइ दोहोऱ्याइ सुन्ने म बिन्ती गर्छु। उहाँले के भन्नुभएको छ, प्रभास लिम्बूले चाहिँ 9 तारिक नै फोटो र अपलोड गरेर अब जेबी दर्नाललाई कुटपिट गरिनेछ, जेबी दर्नाललाई मारकाट गरिनेछ भनेर अवागै भनेको छ, त्यसको प्रमाण हो भनेर यही फोटो देखाएको छ। तर तपाईले पनि पढ्नुहोस्, यहाँ जेबी दर्नाललाई कुट्नेछौँ, जेबी दर्नाललाई मार्नेछौँ भनेर प्रभास लिम्बूले कहीँ पनि लेखेको छैन। लु कहीँ लेखेको छ भने एफआईआर गर्नुहोस्, सरकारले कानुनी कारवाही गर्नेछ पुलिसले। तर के चाहिँ लेखेको छ भने प्रभास लिम्बूले एक ठाउँ के चाहिँ लेखेको छ भने थाहा छैन आज भोलि किन मौन व्रत धारण गरिरहेको छ, बोल्ने उहाँलाई इन्करेजमेन्ट गरिरहेको छ, अपिल गरिरहेको छ महाशयहरूले कुनै, तर हामी सौ र ब्याज चुक्त गर्नेछौँ, सौ र ब्याज चुक्त गर्नेछौँ भनेको चाहिँ कसरी मार्नेछौँ भनेको भयो। हुनसक्छ बाँकी लगेको हुनसक्छ, सापट्टि पैसा लगेको हुनसक्छ ब्याजमा, त्यो ब्याजको पैसा मागेको हुनसक्छ। यहाँ चाहिँ कसरी चाहिँ यो जस्टिफाई हुन्छ कि सौ र ब्याज हामी चुक्ता गर्नेछौँ भनेको चाहिँ मारकाट गर्नेछौँ भनेर कुन ल्याङ्ग्वेज कताबाट चाहिँ यो जस्टिफाई हुन्छ? यस कारणले गर्दाखेरि एमके सुब्बा साहबलाई यसरी जनतालाई दिउँसै नढाँट्ने म बिन्ती गर्न चाहन्छु। कुनै पनि व्यक्तिले कहिले पनि 9 तारिक नै पोस्ट गरेर जेबी दर्नालमाथि हत्या गरिनेछ भनेर लेखेको छैन। अनि बोल्दै जाँदा एमके सुब्बाज्यूले के भन्नुभएको छ भने 9 तारिक नै जेबी दर्नालको शिरमा पट्टी लगाएको रगतै रगत भएको फोटो 9 तारिक नै हालेको थियो र 12 तारिक कुटेको थियो भनेर भनेको छ। मैले सोसियल मिडिया सबै खोजेँ, कसैले पनि 9 तारिक त्यो फोटो हालेको छैन। भनेपछि यहाँ पनि डाउट छ कि उनीहरूकै कुनै फेक आइडीले 9 तारिक जेबी दर्नालको रगत पक्ष भएको फोटो हालेको हुन सक्छ, हामीले त्यो ट्रेस गर्न नसक्यौँ होला। अनि बादमा जेबी दर्नालको हत्या नभएपछि चाहिँ त्यो फोटो उहाँहरूले डिलिट गरेको हुनुपर्छ, नभए फेसबुकमा हामीले त्यो 9 तारिकको पोस्ट पाउन पर्ने हो। फेरि पनि म तपाईँलाई एउटा सफा चित्र आओस्, साँचो चित्र आओस् भनेर भन्दैछु। हिजोको प्रेस कन्फरेन्समा एसडिएफ पार्टीको प्रवक्ताले एकदम सिरियसली र क्लियरली भन्नुभएको छ कि 9 तारिक नै जेबी दर्नालको टाउकोमा सेतो पट्टी बाँधेको रगतै रगत भएको फोटो चाहिँ फेसबुकमा हालेको थियो र एडभान्समै उहाँहरूले भरे पत्रकारले क्वेसन पनि गर्नुभएको छ तपाईँले यो विषयमा। अनि त्यहाँदेखि एसकेएमले यसरी सङ्केत दिएको थियो र बादमा गएर 12 तारिक चाहिँ उनीमाथि आक्रमण भयो भनेको छ। आज एमके सुब्बालाई म यहाँबाट च्यालेन्ज गर्न चाहन्छु, यदि तपाईँमा अलिकति पनि सत्यता, मानवता, धर्म छ भने त्यो रगतै रगतको भएको फोटो, टाउकोमा फेटा बाँधेको फोटो कसले हालेको थियो 9 तारिक हामीलाई देखाइदिनुहोस्, हामीलाई देखाइदिनुहोस्। हामीले त पाएन, कसैले हालेको छैन, हामीले पाएन। यसको मतलब फेरि पनि के हो भन्छु भने जेबी दर्नालको हत्या गर्ने एसडिएफ पार्टीले पक्का पुख्ता प्लानिङ गरेको थियो अनि एसकेएम पार्टीलाई बदनाम गर्नुको लागि 9 तारिक फोटो हालेको पनि थियो। हामीले त यादै गरेन त्यो कुरा, तर उहाँले अराएको भाडाको हत्याराहरू असफल भएपछि उहाँले हतार हतार त्यसलाई डिलिट गरेको हुनपर्छ। यसको बाहेक अर्को कुनै पनि यसको औचित्य छैन उनको भनाइको। यस्तो मान्छे मारेर सरकारमा पुग्न पल्केको एसडिएफ पार्टीले मात्र यस्तो खालको कुकर्म गर्न जान्दछ, नत्र भने हामी त मानवतालाई पुस्ने मान्छे हो, हामी त ईश्वरको भक्ति गर्ने मान्छेहरू। मान्छे मारेर सरकार बनाउमा हामी विश्वास गर्दैनौँ। जनताको विश्वास जितेर भोट ल्याएर सरकार बनाऊ भन्नेमा हामी विश्वास गर्छौँ। जेबी दर्नाललाई एसकेएम पार्टीले किन आक्रमण गर्नु जरुरी छ? अब प्रश्न गरौँ। आज एसकेएम पार्टी, विशेष गरेर हामी एसकेएम पार्टीको यो प्रचार प्रसार विभाग सम्हाल्ने व्यक्तिहरू त जेबी दर्नाल र एमके सुब्बा एसडिएफ पार्टीको प्रवक्ता चुनिँदा त अति खुसी थियौँ, किनभने उनीहरू बोलेको जवाब हामीलाई दिन जरुरी नै थिएन, किनभने उनीहरू बोलेको जनताले मन पराएकै थिएन। हेर्नुहोस् है, जबसम्म एसडिएफ पार्टीमा जेबी दर्नाल र एमके सुब्बा प्रवक्ता भइरहन्छ त्यति बेलासम्म हामी त सेफ जोनमा छौँ भनेर हामीले त बहसहरू गर्ने गर्थ्यौँ अनि उनीहरूको कुरालाई हामीले उत्तर पनि दिने गर्थेनौँ। किनभने सिक्किमको इतिहासलाई पढ्नुहोस्, यो दुईजना भाइहरू जेबी दर्नालज्यू अनि एमके सुब्बाज्यू जुन पार्टीको सदस्य हुन्छ त्यो पार्टी सरकारमा पुगेको इतिहास छैन। हेर्नुहोस्, जेबी दर्नालज्यू अनि एमके सुब्बाज्यू जुन पार्टीको सदस्य हुन्छ त्यो पार्टी कहिले पनि सरकारमा पुग्दैन, यो सिक्किमको इतिहास हो। अनि अर्को कुरा, यो दुई भाइ श्री जेबी दर्नाल अनि श्री एमके सुब्बा 5 वर्ष एउटै पार्टीमा बसेको रेकर्ड नै छैन।
5 वर्ष एउटा पार्टीमा बसेको रेकर्ड नै छैन। हामी त एउटा कामना गर्छौँ कि यो दुई भाइ एसडिएफ पार्टीमा कमसेकम पनि यो 5 वर्ष चाहिँ बसुन् अनि एसडिएफ पार्टीको चोला पूर्ण रूपले सिक्किमबाट उठाएर मात्र एसडिएफ पार्टीबाट बिदा लिउन् भन्ने हामी त एउटा कामना पनि गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि जेबी दर्नाललाई आक्रमण गरेर एसकेएम पार्टीले पाउनु केही छैन। उल्टा हामी जेबी दर्नाललाई त सुरक्षित एसडिएफ पार्टीको प्रवक्ताको रूपमा बनाउन चाहन्छौँ। उनीहरूले सिक्किमको कुनै पनि राजनीतिक पार्टीलाई नडुबाएको छैन। जेबी दर्नालले कङ्ग्रेस डुबायो, जेबी दर्नालले बीजेपी डुबायो, एमके सुब्बाले एसकेएम पनि 2014मा डुबाइदियो। उनी गएपछि हामीले सम्हालेर आयौँ। एमके सुब्बाले सिक्किम एलायन्स पार्टी, सिक्किम एलायन्स कोनिके पार्टी भनेर हाम्रो यहाँ तल चर्च रोडको एकजना युवा साथीलाई पनि डुबाइदियो। भाइचुङ भुटिया साहबको पार्टीलाई पनि रङ पोती दिँदाखेरि त्यो पार्टी पनि अहिले त्यति एक्टिभ नभएको हामीले देखिरहेका छौँ। अनि एसडिएफमा गयो, अनि अहिले एसडिएफ पनि उहाँले डुबाइसकेको अवस्था हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि जेबी दर्नालमाथि आक्रमण गर्नुपर्ने औचित्य र त्यो नौबत कमसेकम एसकेएम पार्टीलाई आएको छैन। एसकेएम पार्टी त उहाँलाई सुरक्षा दिएर चिफ स्पोक पर्सन अरे, मैले चिफ मिनिस्टर सुनेको छु, चिफ सेक्रेटरी सुनेको छु। भारतमा अहिले तपाईँको 50,000 भन्दा बेसी राजनीतिक पार्टीहरू छ, चिफ स्पोक पर्सन कसैको छैन। र चिफ मिनिस्टर हुने दिवा सपना पुरा नभएपछि कमसेकम पनि उनी चिफ स्पोक पर्सनमा बसेका छन्। अनि उनी आफै आफ्नो परिचय दिँदा चिफ स्पोक पर्सन एमके सुब्बा भन्छन्, हजुर तपाईँ चिफ स्पोक पर्सन भएर एसडिएफमा बस्नुहोस्, हाम्रो लागि त्यो चाहिँ फाइदाको कुरा हो भनेर यहाँहरूलाई म भन्न चाहन्छु। अनि हेर्नुहोस्, यो मैले अघि भनिहालेँ, यो एसडिएफ पार्टीकै हो भनेर। अनि हिजो एसडिएफ पार्टीको चिफ स्पोक पर्सनले बोलेको भाषा सुन्नुहोस् त, के भन्यो उहाँले? पोलिटिकल टेरोरिजम, राजनीतिक आतङ्कवाद, राजनीतिक हत्या, सिक्किममा अब यो इमर्जेन्सी जस्तो लागू हुनु आँट्यो। यो कसको भाषा हो? यो भाषा चाहिँ उनकै अहिलेको गुरुज्यू श्री पवन चामलिङज्यूले सिक्किममा 25 वर्षदेखि भन्दै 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 आएको भाषा हो। म यसलाई यस्तो प्रकारले पनि बुझ्दै थिएँ, आजको प्रेस कन्फरेन्स अलिक हामी गम्भीर भएर गर्दछौँ है। म यस्तो प्रकारले पनि बुझ्दै थिएँ, मानिसको उमेरले गर्दा अनुहार बदलिन्छ, केशको रङ बदलिन्छ, तर आफ्नो व्यवहार र आफ्नो चरित्र कहिले पनि बदलिँदैन रहेछ। भारत स्वतन्त्र गर्दाखेरि दुईजना महान सेनानीहरू थियो भारतको, एउटा महात्मा गान्धी हुनुहुन्थ्यो, जसले जन्मेकोदेखि मृत्यु गोली खाइन्जेलसम्म पनि अहिंसाकै कुरा गर्यो। अनि स्वतन्त्र सेनानी अर्को महान हुनुहुन्थ्यो, हाम्रो क्रान्तिकारी सुभाष चन्द्र बोस, जसले जन्मिँदैदेखि स्वतन्त्र भारत देख्नु पाएन, तर मृत्युको अन्तिम घडीसम्म पनि क्रान्तिकै कुरा गरे। मान्छेको आफ्नो आफ्नो एउटा नेचर हुँदो रहेछ, मान्छेको आफ्नो आफ्नो चरित्र हुँदो रहेछ। विश्व क्रान्तिको कुरा गरौँ भने चे गुएभारा गरिब सर्वहारा वर्गको निम्ति क्रान्ति छेड्यो, अनि सरकारमा पुगेर पनि सरकारमा उनी बसेनन्, तर उनी पनि क्रान्तिकै बाटो अपनाउन अर्को देशतिर लाग्यो। क्रान्ति नै बोलिरह्यो उनले भने उनीसँगै क्रान्ति गर्ने उनको अग्रजले सरकार परिवर्तन भएपछि फिदेल कास्ट्रोले एउटा प्रजातान्त्रिक र एउटा सामन्तको निम्ति, गरिब वर्गको निम्ति सरकार चलायो। एउटा मान्छेको एउटा नेचर आफ्नो आफ्नो कहिले पनि मर्दैन रहेछ। त्यस्तै पवन चामलिङको नेचर चाहिँ कस्तो रहेछ भने, एसडिएफ पार्टीको नेचर चाहिँ कस्तो रहेछ भने, सरकारमा हुँदा पनि आतङ्ककै कुरा गर्ने, सरकारमा हुँदा पनि मारकाटकै कुरा गर्ने, भोटको छेउमा के भन्ने चामलिङ साहबले, मेरो 3 लाख युवाहरूको 6 लाख हात कस कसको ढाडमा पर्छ होसियार हुनु, कस कसको गालामा बज्रिन्छ होसियार हुनु। त्यति बेला के भन्थ्यो पवन चामलिङ साहबले चुनाव अगाडि, उहाँ मुख्यमन्त्री, सिक्किमको चारै जिल्लामा साप सुटरहरू पस्यो होसियार। कसले भनेको भाषा हो यो? कसको ल्याङ्ग्वेज हो यो? श्री पवन चामलिङज्यू, उनी मुख्यमन्त्रीकै कुर्सीमा थियो त्यति बेला। सिक्किममा साप सुटरहरू चारै जिल्लामा पस्यो, सिक्किमकोहरू होसियार हुनु। सिक्किममा कोक्राझारबाट गुन्डा आउँदैछ, सिक्किममा कोक्राझार आसामबाट, अनि यो दार्जिलिङको पनि नाम लिन्थ्यो कता कताबाट सिक्किममा अब आतङ्कवादीहरू आउँदैछ, सिक्किमे जनताहरू होसियार हुनु। कसले भन्थ्यो?
कसले भन्थ्यो? सुन्नुहोस् त, कल्पना गर्नुहोस् त, पवन चामलिङले सरकारमा ऊ हुँदा पनि आतंककै कुरा गर्ने, गुण्डागर्दी र मारकाटकै कुरा गर्ने, अनि सरकारबाट आज जाँदा पनि उसको चिफ स्पोक्सपर्सनलाई चाहिँ आतंककै कुरा गर्नु लगाउने, आतंकवादकै कुरा गर्न लगाउने। लु हेर्नुहोस् त, हामीले टिभीहरूमा, सोसियल मिडियाहरूमा, युट्युबहरूमा मान्छे काट्ने आतंकवादीहरूले पनि या अल्लाह ईश्वरको नाम लिएका सुनेका छौँ। आज पवन चामलिङले पनि त्यही बाटो अपनाएर सत्तामा हुँदा पनि यहाँ आतंककै कुरा गर्ने अनि जनतालाई तर्साउने, आज सत्ताबाट बाहिर जाँदा पनि सिक्किममा गुण्डागर्दी भयो भनेर आतंककै कुरा गर्ने एउटा आतंकवादी संस्थाको मुखियाले जस्तो कुरा गरिरहेको आज हामीले देख्दैछौँ। यो उनको चरित्र हो। सायद अब हामी बेसी अतालिनु हुँदैन, सिक्किमे जनताले बेसी सोच्न पनि हुँदैन। यो चरित्र जतिसम्म उहाँहरू यो संसारमा बस्नुहुन्छ त्यतिन्जेलसम्म यो चरित्र उहाँले देखाइरहनुहुन्छ अनि सिक्किमे जनतालाई तर्साउने काम गरिरहनुहुन्छ। हाम्रो एउटै मात्र अब भूमिका छ, हाम्रो जिम्मेवारी एउटै मात्र छ कि उनीहरूले आतंकको कुरा गर्छ, हामी शान्तिको कुरा गर्छौँ। उनीहरूले मान्छे मार्ने कुरा गर्छ, हामी मान्छे बचाउने कुरा गर्छौँ। के भन्नुभएको थियो पवन चामलिङज्यूले चुनावमा? मेरो 3 लाख युवाहरूको 6 लाख हातहरूले कुन कुनलाई कुट्छ थाहा हुँदैन। त्यसको उत्तरमा हाम्रो पार्टीको नेता श्री गोले साहबले जोरथाङमा के भन्नुभएको थियो? हाम्रो पार्टीको पनि युवाहरूको हात उठ्छ, तर जनतालाई कुट्नुको लागि होइन, जनताको सेवा गर्नुको लागि उठ्छ भनेर भन्नुभएको थियो। यो भिन्नता एसडिएफ पार्टी र एसकेएम पार्टीमा छ। यो भिन्नतालाई हामीले बनाइराख्नुपर्छ। चाहे हामीलाई जे नै आरोप आओस्, चाहे हामीलाई जस्तै षड्यन्त्र गरेर कालो अनुहारमा पोत्ने नै काम किन नगरोस्, तर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको उद्देश्य एउटै छ, हाम्रो कर्तव्य एउटै छ, हाम्रो धर्म एउटै छ। त्यो चाहिँ सिक्किममा शान्ति कायम गर्ने, पवन चामलिङले गुण्डा भनेको शब्दलाई मेटाएर लाने, पवन चामलिङले आतंक र आतंकवादीको जुन संज्ञा दिएको छ त्यसलाई मेटाएर लगेर सिक्किममा हामी सिक्किमेहरू हौँ, सिक्किममा हामी धर्म मान्नेहरू छौँ, शान्ति मान्नेहरू छौँ, हामी सिक्किममा एका अर्कालाई माया गर्नेहरू छौँ। राजनीति त आज म गर्दैछु, भोलि तपाईँहरूले गर्नुहुन्छ, यो कसैको हातमा पेला भएर जाँदैन। तर सिक्किमलाई यसरी आतंकको आखाडा बनाउने नाटक गर्नु हुँदैन भन्ने काममा हामी अगाडि बढ्नुपर्ने कुराहरू म यहाँ तपाईँलाई राख्न चाहन्छु। यदि 2019मा एसडिएफ पार्टीले जितेको भए के हुने थिएछ? हिजो त्यसको पिक्चर सो भएको छ, हिजो त्यसको प्रोजेक्टरमा पिक्चर लगाएको जस्तो हिजो पिक्चर देखाइदिएको छ प्रवक्ता श्री एनके सुब्बाले। के भन्नुभयो उहाँले? यो 2019 को चुनावको बादमा सरकार हाम्रो आएपछि 370वटा घर नष्ट भयो अरे, 345वटा गाडी र बाइकहरू तोडफोड गर्यो अरे, 145 जना मान्छेहरूलाई कुटपिट भयो अरे। यो अहिले सूचनाको युग हो, इन्फर्मेसन टेक्नोलोजी डेभलप भएको, एडभान्स भएको युग हो। गल्लीदेखि लिएर कुनै पनि कुरा लुक्दैन। चुनावको बादमा अनि भोट सकिएर चुनावको बादमा एसकेएम पार्टीको सरकार आएपछि 360 70वटा घर खै कहाँ जल्यो? हामीलाई रेकर्ड दिनुहोस् न, एफआइआर गर्नुहोस् न, फोटो दिनुहोस् न, ह्युमन राइट काउन्सिलमा जानुहोस् न, युएनओमा जानुहोस् न, भारत सरकारमा जानुहोस् न, खै कहाँ जल्यो 370वटा घर? 345वटा गाडी र बाइक खै कसको जल्यो? रजिस्ट्रेसन नम्बर कति हो? एफआइआर गर्नुहोस् न, एफआइआर गर्नुहोस् न। 145 जनाको कुटाइ कहाँ खायो? खै एफआइआर गर्नुहोस् न, को कसकोले कुटाइ खायो? तर उहाँले हिजो यो के बताउन चाहेको हो भने यदि 2019मा चाहिँ एसकेएम हारेर एसडिएफ आएको भए चाहिँ पवन चामलिङको 3 लाख युवाहरूले चाहिँ यहाँ 3000 भन्दा बेसी घरहरू नष्ट गर्ने थियो। हिजो एनके सुब्बाले स्वीकार गरे, 3000 भन्दा बेसी घरहरू सिक्किमको नष्ट हुने थियो भने 3000 भन्दा बेसी गाडीहरू जलाइने थियो अनि 1000 भन्दा बेसी मानिसहरू यहाँबाट बेपत्ता हुने थिए। यो अनि त्यो बेपत्ता हुनेमा सायद हामी पनि हुने थियो होला, हामीलाई पनि तपाईँले भेट्ने थिएन होला यदि पवन चामलिङको सरकार 2019मा फर्की आएको भए। यसरी आज अलिकति मौका पाउनु बित्तिकै एसडिएफ पार्टीले उनीहरूको चरित्रलाई तपाईँहरू समक्ष देखाउने काम गरेको छ। अनि हिजो अब म छोटकरीमा जान्छु। हिजो प्रवक्ताज्यूले भन्नुहुँदै थियो कि सिक्किममा ल एन्ड अर्डर छैन र नयाँ कामहरू स्याङ्सन गर्नु पाउँदैन।
यहाँको इकोनोमिक अहिले फ्रेल छ र 7 तारिक क्याबिनेट मिटिङमा सिक्किमको कतिवटा प्रपोजलहरू, जनताको मागहरूलाई हामीले पास गरेका छौँ, यो पनि पास गर्नु हुँदैन भनेर उहाँले भन्नुहुँदै थियो। आज विपक्षी पार्टीको भूमिका के हुनुपर्ने? राज्यमा यो बनाइदेऊ त्यो बनाइदेऊ भन्नुपर्ने हो कि सरकारले मन्जुरी गरेको, स्याङ्सन गरेको प्रोजेक्टहरू पनि स्याङ्सन हुनु हुँदैन भन्नु हो? यो कस्तो खालको मानसिकता हो? अब म अलिकति फेरि पछाडि लान्छु है। एसडिएफ पार्टीको सिक्किमप्रतिको मानसिकता कति साह्रो निच रहेछ भन्ने कुरा योभन्दा अगाडि पनि प्रकट भएको छ। जब हामीले सिक्किम विधानसभामा बजेट ल्यायौँ, त्यो बजेट पास गर्नु पाउँदैन, त्यो बजेट पास हुनु हुँदैन भनेर एसडिएफ पार्टीले प्रेस कन्फरेन्स गरेको थियो अनि कोर्टहरूमा मुद्दा समेत पनि हालेको थियो। आज बजेटै पास गर्नु नदिने एसडिएफ पार्टीले अहिले हामीले बजेट पास गरेर क्याबिनेटले मन्जुर गरेको प्रपोजलहरूलाई, प्रोजेक्टहरूलाई पनि यो गर्नु हुँदैन भनेर हिजो मात्रै एमके सुब्बाज्यूले भन्नुले उनीहरू चाहिँ सिक्किम विरोधी, सिक्किममा मन्दिर भए बनिएको हेर्न नचाहने, सिक्किममा गुम्बा चर्च बनिएको हेर्नु नचाहने, सिक्किममा स्कुल बिल्डिङ, हस्पिटल, सानो सानो पिएचएचसीहरू अपग्रेड भएको हेर्नु नचाहने, रोड कार्पेटिङ भएको हेर्न नचाहने, किनभने हिजो उनीहरूले भने त यो प्रपोजलहरू स्याङ्सन गर्नु पाउँदैन, किन बनायो भनेर। यस्तो खालको मानसिकताले ग्रस्त भएको एसडिएफ पार्टी आज हाम्रो विपक्षमा हुनु चाहिँ हाम्रो पनि दुर्भाग्य हो। किनभने एउटा भनाइ छ, यदि दुश्मन चाहिँ ज्ञानी छ भने त्यसले आफूलाई पनि मद्दत मिल्छ भनेर भन्छ। तर हाम्रो त दुश्मन पनि, एउटा राजनैतिक दुश्मन पनि, राजनैतिक प्रतिपक्षी पार्टी पनि सिक्किममा क्याबिनेटले स्याङ्सन गरेको प्रपोजलहरू यो हुनु हुँदैन भन्ने खालको भएको हुनु चाहिँ हाम्रो लागि पनि एउटा यो दुर्भाग्यको कुरा हो भनेर म यहाँहरू समक्ष भन्न चाहन्छु। अनि उहाँले के भन्नुभयो? सिक्किममा बजेट छैन भनेर भन्नुभयो। यो कामहरू स्याङ्सन गरेको छ, उहाँले कन्ट्र्याक्टरलाई खालि चम्काउनु मात्रै छ, उहाँको काम चम्काउनु मात्रै। उहाँले के भन्नुभयो? यो कामहरू नलिनु, बजेट छैन। अरे प्रवक्ताज्यू, जब एसकेएम पार्टी सरकारमा आयो, सिक्किम त्यति बेलाको सिक्किम सरकारले काम गरिसकेको, रोड खनिसकेको, बिल्डिङ बनाइसकेको, बिल रेडी, सेक्रेटरीको अफिसमा, एओको अफिसमा बिल रेडी, तर पैसा नतिरेको 700 करोड हामीले तिर्दैछौँ। 700 करोड पहिलाको सरकारले काम गरेको, कमिसन पहिलाको सरकारले खाएको, कन्ट्र्याक्टर पनि पहिलाकै सरकारको, तर सरकारले बिल नतिरेको 700 करोड पैसा त हामी पो तिर्दैछौँ त, हामी म्यानेजमेन्ट गर्दैछौँ, हामी म्यानेज गर्दैछौँ। वान फ्यामिली वान जबमा हाल्यो नोकरीमा, स्यालेरी छैन। जति बेला हामीले फर्स्ट हाम्रो सप्लिमेन्टरी एसेम्ब्ली गऱ्यौँ, बजेट गऱ्यौँ, वान फ्यामिली वान जबको लागि स्यालेरी थिएन। फर्स्ट सप्लिमेन्टरी बजेटमै 300 करोड वान फ्यामिली वान जबको लागि राख्ने त एसकेएम सरकार हो। एसकेएम सरकार सिक्किम जस्तो प्रकारले बाँकीमा डुबाएको थियो, तर हामीले भनेका थियौँ यहीँबाट उठाएर हामी सिक्किम लान्छौँ भनेको कारणले गर्दा आज हामी डेभलपमेन्टको काम पनि गर्दैछौँ, पब्लिक सेक्टरको काम पनि गर्दैछौँ। हामीले बजेट छैन भनेर हात बाँधेर बसेका छैनौँ अनि बस्दैनौँ पनि। अब म आउँछु कोरोना भाइरसको विषयमा। 17वटा प्रेस कन्फरेन्समा एकै दिन पनि उहाँहरूले कोरोना भाइरसमा सरकारले एउटा राम्रो काम गर्यो भनेन, जबकि हामीलाई देश विदेशको पत्रकारहरूले, रिसर्चरहरूले, स्कलर्सहरूले हामीलाई राम्रो काम गर्यो भनेर हाम्रो इन्टरभ्यूहरू लियो, सोधखोज गर्यो। अनि यो सबै लकडाउनहरू खोलेर नर्मल्सी मेन्टेन भएपछि धेरैजनाहरू सिक्किम आएर स्टडी गर्ने भएका छन्, किताब लेख्ने भएका छन्, सबै कुरा नर्मल भएपछि। तर 17वटा प्रेस कन्फरेन्समा एसडिएफ पार्टी हामीसँगै लडिरह्यो। हामी कोरोना भाइरससँग लड्यौँ। फेरि पनि एकपल्ट भन्छु, एसडिएफ सरकार खालि सरकारसँग लडिबस्यो, सरकारसँग। अनि हिजो त हदै पार गर्यो, हदै पार गर्यो। हिजो के भन्यो? आइसिएमआर र केन्द्र सरकारको गाइडलाइनलाई नमानेको, मानेको भए, गाइडलाइनलाई फलो गरेको भए चाहिँ सिक्किममा 63वटा केसेस आउने थिएन कोभिड-19को भन्यो। यो के भन्यो? आज देशको सर्वे हेर्नुहोस्, आइसिएमआर र सेन्ट्रल गभर्मेन्टको गाइडलाइनलाई 100मा 100% मान्ने कुनै पनि स्टेट एक नम्बरमा छ भने त्यो चाहिँ हो सिक्किम। सिक्किम यति मात्र होइन, म त अझ एक वर्ष पनि भन्छु, जब भारत सरकारको आइसिएमआर र केन्द्र सरकारले हामीलाई कुनै दिशा निर्देशन दिएको थिएन, भर्खर त्यो बनिँदै गर्दा त्योभन्दा अगाडि एक स्टेप अगाडि गएर सिक्किमे जनताको सुरक्षाको निम्ति काम गर्ने यदि कोही थियो भने त्यो एसकेएम पार्टी र एसकेएम सरकार थियो। त्यसै कारणले गर्दाखेरि आज कोरोना भाइरस सिक्किमभित्रै उत्पन्न भएन। अथवा जो हाम्रो स्ट्यान्डर्डहरू हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याउनुभन्दा अगाडि यहाँ कुनै टुरिस्टकोबाट, यहाँ कुनै सिक्किममा आउने ट्राभलर्सकोबाट, होटलर्सकोबाट, इन्डस्ट्रियलिस्टहरूकोबाट, कसैकोबाट पनि सिक्किममा कोरोना भाइरस आएन। त्यो लडाइँ हामीले जित्यौँ। फर्स्ट फेजको लडाइँ हामीले जित्यौँ। कस्तो मुस्किल लडाइँ थियो त्यो भन्नुहोस् त, कति मुस्किल थियो लडाइँ। टुरिस्टबाट आउनु सक्थ्यो यहाँ, यहाँ इन्भेस्टरहरू आउँछ, यत्रो फार्मा कम्पनीहरू छ यहाँनिर, यत्रो पावर प्रोजेक्टहरू छ, त्यहाँको इन्डस्ट्रियलिस्टहरू आउँथ्यो, उहाँको पैसा लगानीकर्ताहरू आउनु सक्थ्यो। सबलाई हामीले जाँच गऱ्यौँ, रोक्यौँ। सिक्किमलाई फर्स्ट स्टेजमा हामीले जिरो कोरोना भाइरस बनायौँ। यो एसडिएफ पार्टीले मेट्दा पनि नमेटिने इतिहास हामीले बनायौँ। यो हामी एक्लैले होइन, महोदयले भन्नुहुन्छ, जनताको सहयोगले गर्दा, जनताको कन्ट्रिब्युसन, जनताको कमिटमेन्टले गर्दाखेरि हामी सफल भयौँ भनेर उहाँ भन्नुहुन्छ। तर सेकेन्ड फेजमा पनि हामी हारेनौँ। तर सेकेन्ड फेजमा हामीले स्ट्यान्डर्ड भएकालाई ल्याउनै पर्ने त्यो र हामीले बार बार प्रेस कन्फरेन्समा गऱ्यौँ। हामीले हाम्रो जिम्मेवारीबाट भागेनौँ। हामीले नाम कमाउनुको लागि ला भरे सक्दैनौँ हो हामीले, होइन हामी बाहिर भएकालाई ल्याउँदैनौँ भनेनौँ। तपाईँहरू साक्षी छ, प्रेस मिडियाका साथीहरू साक्षी हुनुहुन्छ। हरेक समय हामीले के भन्यौँ, हामी बाहिर रहेकाहरू पनि हाम्रो सन्तानहरू हुन्, सिक्किममा भएकाहरूको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो, बाहिर रहेकाहरूलाई पनि सुरक्षित सिक्किम ल्याउनु हाम्रो कर्तव्य हो भनेर त्यो कर्तव्यलाई हामीले अँगालो हाल्यौँ अनि उहाँलाई ल्यायौँ। अनि उहाँलाई ल्याउँदाखेरि एकदमै रेड जोनबाट आउँदा उहाँले ट्राभलिङको समयमा कोरोना भाइरस उहाँहरू इन्फेक्टेड हुनुभयो। उहाँहरू आज यहाँ उपचाराधीन हुनुहुन्छ। अनि तपाईँलाई म खुसीको कुरा भन्न चाहन्छु, एसडिएफ पार्टीको प्रवक्ताले आफ्नो प्रेस कन्फरेन्समा एउटा कोरोना भाइरस सिक्किम ल्याएर देखाउन गुवाले जस्तो जाति बनाएर भनेर च्यालेन्ज गरेको थियौँ। आजसम्म हामीले एउटा होइन, आजसम्म हामीले 5 जनालाई जाति बनाइसक्यौँ, 5 जनालाई जाति बनाएका छौँ। अनि हामी आशा गर्छौँ, हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ, जतिजना कोरोना भाइरस पोजिटिभ केसेस हुनुहुन्छ हामी हरेकलाई नै निको पार्ने हामी कोसिसमा छौँ। अनि त्यतिको इन्फ्रास्ट्रक्चर हाम्रोमा छ, त्यतिको मेडिकल फेसिलिटी र हाम्रोमा ह्युमन पावर, ट्रेन डक्टर, नर्सेसहरू पनि हाम्रोमा छ र हामी सबैलाई जाति बनाउन सक्छौँ भन्ने हामी कोसिसमा छौँ। उहाँहरूले यति साह्रो एसडिएफ पार्टीको एउटा म चरित्र देखाउन चाहन्छु। उहाँले प्रेस कन्फरेन्सहरूमा यति साह्रो बकमफुसे हुँदै नभएको कुरालाई इस्टाब्लिस गर्ने कोसिस गर्नुहुन्छ। त्यो चाहिँ के हो भने हिजो के भन्नुभयो उहाँहरूले, यो बाहिरबाट आउनेहरूलाई बाहिर नै टेस्ट गरेर पोजिटिभहरूलाई चाहिँ नल्याउनु पर्ने, नेगेटिभहरूलाई मात्रै ल्याउनु पर्ने, बाहिरै टेस्ट गर्नुपर्ने गाइडलाइन त्यस्तो छ आइसिएमआर सेन्ट्रल गभर्मेन्टको भन्यो। तर सधैँ एमके सुब्बा साहबले पुरा कागज देखाउँथ्यो, हिजो कागज देखाउनु भयो। कुनै पनि गाइडलाइनमा कुनै पनि स्ट्यान्डर्ड मान्छेलाई आफ्नो स्टेट लाँदा टेस्ट गरेर नेगेटिभ मात्रै छ भने मात्रै लानु, पोजिटिभलाई नलानु भनेर कहीँ गाइडलाइनमा लेखेको छैन। तर उहाँले सिक्किमे जनतालाई मिसगाइड गर्नुको लागि यो बाहिरै टेस्ट गरेर ल्याउनु पर्थ्यो भन्यो। बाहिर टेस्ट गर्न अलिकति पनि सम्भव छैन, किनभने यदि मुम्बईमा तपाईँले टेस्टिङ गर्ने कल्पना गर्नुहोस् त, त्यहाँ कोरोना भाइरस लागेकाहरूको पनि टेस्टिङ हुन सकेको छैन। उल्टा टेस्टिङको लागि लाइनमा जाँदाखेरि भाइरस अझै भेट्ने डर छ त्यहाँ मुम्बईमा। कतिजनाले त टेस्टिङ गर्नु मानेको छैन मुम्बईमा। किन? किनभने त्यो यति साह्रो रस छ, यति साह्रो लाइन छ टेस्टिङ गर्नेहरूको, त्यो त्यहाँ पनि कोरोना भाइरस भेट्न सक्छ भनेर। तर उहाँलाई हामीले यहाँ ल्यायौँ, सुरक्षितसम्म क्वारेन्टाइन सेन्टरमा राख्यौँ। क्वारेन्टाइन सेन्टरको कन्सेप्ट के हो? क्वारेन्टाइन सेन्टर सिक्किमको मात्रै छैन, देशको हरेक राज्यहरूको छ र हरेक राज्यको मात्रै नभएर विदेशको पनि छ। हाम्रो एसडिएफ पार्टीले क्वारेन्टाइन सेन्टरको कन्सेप्ट पनि नबुझेको रहेछ। यदि बाहिर नै टेस्ट गरेर पोजिटिभलाई मात्र, नेगेटिभलाई मात्र सिक्किम ल्याउनु हो भने क्वारेन्टाइन सेन्टरको कन्सेप्ट नै संसारमा बनिन्थेन। तर टेस्ट गर्न सम्भव छैन, उहाँलाई लिएर पहिला क्वारेन्टाइन सेन्टरमा राख्ने, त्यसको बादमा सिस्टममा प्लानिङले टेस्ट गर्ने अनि उहाँलाई फेरि होम क्वारेन्टाइनमा राख्ने, यो सिक्किमले मात्र एडप्ट गरेको अथवा हामीले मात्र बनाएको कन्सेप्ट होइन, यो देशले र विश्वले नै बनाएको कन्सेप्ट हो। यो कन्सेप्ट अनुसार बाहिरबाट टेस्ट गरेर आउनु पर्दैन यहाँ।
अनि आज हेर्नुहोस्, भरे मैले पत्रकारले पनि सोध्दै गरेको सुने, कुनै पनि राज्यले आफ्नो स्ट्यान्डर्ड लेबरहरूलाई लाँदा अगाडि नै, जस्तै उत्तर प्रदेशले बिहारबाट ल्याउँदा बिहारमै टेस्ट गरेर ल्याएको छैन, आफ्नो राज्यमा लगेर टेस्ट गराउँदैछ। र यसले चाहिँ के बुझाउँछ भने एसडिएफ पार्टीलाई चाहिँ इस्यु बनाउनु, त्यसमाथि राजनीतिको बुट्टा थपिदिनु अनि जनता अगाडि जबरजस्ती इस्टाब्लिस गर्नु बाहेक उहाँहरूले अहिलेसम्म राजनीतिको केही जानेको छैन। उहाँहरूको राजनीतिको ज्ञान भनेको चाहिँ जनतालाई दिग्भ्रमित गर्नु मात्र रहेको कुरा प्रकट भएको छ। यस्ता धेरैहरू कुरा छ। अनि उहाँले हिजो फेरि अन्तिम पटक हुनसक्छ, उहाँले फेरि यो टेस्टिङ ल्याबोरेटरी इस्टाब्लिस गर्नुमा ढिलो भयो भन्ने उहाँले राख्नुभएको छ। त्यसको जवाब मलाई दिन नै मन पर्यो। ढिलो भयो, हामी पनि अलिकति स्वीकार गर्छौँ, किन ढिलो भयो त? यसको मुख्य हाम्रो कोभिड-19 टेस्टिङ ल्याब इस्टाब्लिस सिक्किममा गर्नुमा केही महिना ढिलो हुनुको कारण चाहिँ त्यो मेसिन होइन, सबभन्दा ठुलो कुरो चाहिँ बायो क्याबिनेट हल हो, बायो क्याबिनेट रुम हो। यो तपाईँले मेडिकल साइन्स पढ्ने सबैले जानेको हुनसक्छ, जानेको छैन भने त्यसलाई गुगलमा गएर पढ्दा भइहाल्छ, अरूकोबाट सिक्दा पनि भइहाल्छ कि स्टेट हस्पिटलहरूमा चाहिँ एउटा भाइरल ल्याबोरेटरी ल्याब हुनपर्छ, भाइरल रिसर्च ल्याब हुनपर्छ। त्यसको लागि चाहिँ अगाडिबाटै सिभिल कन्स्ट्रक्सनको काम भएको हुन्छ, अनि बायो क्याबिनेट रुम बनिएको हुन्छ, अनि त्यहाँ मेसिन हालिएको हुन्छ। जुनै पनि भाइरलहरूको, डिजिजहरूको, भाइरसहरूको त्यहाँनिर जाँच गरिन्छ। खालि त्यो कतिवटा टाइप अनुसारले गर्दाखेरि चाहिने सानो सानो चिजहरू मात्र इम्पोर्ट अथवा ल्याउनु पर्छ समय अनुसार, अदरवाइज त्यसको कन्स्ट्रक्सनको काम अगाडि नै भएको हुन सक्छ। अब तर सिलगढी मेडिकल कलेजमा किन अलिक छिटो भयो भन्नुहोस् त? सिलगढी मेडिकल कलेजमा भाइरल ल्याबको सिभिल वर्क, बायो क्याबिनेट बनाउने काम अगाडिबाटै भएको थियो, जो चाहिँ सबैभन्दा साह्रो काम हो, सबैभन्दा साह्रो काम हो, जो चाहिँ यी नै टेक्निसियनहरू आएर हातले बनाउनु पर्छ, मेसिन त लिएर इन्स्टल गर्नु मात्र हो। तर सिक्किममा 25 वर्ष सरकार चलाउने व्यक्तिले चाहिँ एउटा एसटिएनएम हस्पिटलमा स्टेटको आफ्नो बायो क्याबिनेट भएको भाइरल रिसर्च ल्याब पनि बनाउनु नसक्नुले गर्दाखेरि हामीले त्यो डल्लै बनाउनु पर्यो, सिभिल वर्क डल्लै गर्नु पर्यो, इन्जिनियर लिएर बायो क्याबिनेट बनिसकेको छ भने अब हेर्नुहोस् है, भोलिको दिनमा कुनै अर्को भाइरस आयो अरे संसारमा, अब कुनै अर्को भाइरस आयो भने सिक्किमले त्यसको टेस्टिङ गर्नुको लागि अब हामीले बायो क्याबिनेट हल बनाउनुको लागि हामीले 2 महिना समय खर्च गर्नु पर्दैन, हाम्रोमा बनिहालेको छ। यति चाहिँ पहिलाको सरकारले बनाइदिएको भए सबै टेस्ट यहाँ इनिसियल पिरियडबाट नै यहाँ हुने थियो। साँचो कुरा यो हो। तर हामीले यो कुरालाई त्यति भनेनौँ, किनभने हाम्रो पहिलाकोले बनाइदिएन, अब बनाउनु हाम्रो जिम्मेवारी हो, उनीहरूलाई किन दोष दिइबस्नु, हामी बनाऊ भनेर हामी बनाउनेपट्टि लाग्यौँ। तर उनीहरूले यो कुरालाई इस्युको रूपमा साह्रै अगाडि बनाउँदा उहाँहरूलाई हामीले अन्याय ऐना मात्रै देखाइदिएको हो। यसको मुख्य कारण चाहिँ तपाईँहरू नै हो भनेर भनी मात्रै दिएको। अब अन्तिम विषयमा आउन चाहन्छु। प्रेस कन्फरेन्स मैले झन्डै 1 घन्टा बोलेछु, अलिक छोटो बोल्ने हामीले गरेका छौँ। हिजो अचम्म प्रकारले एसडिएफ पार्टीले यो जोक अफ the year भनौँ अहिले, अब जोक अफ the year भन्दै गर्छु किनभने यस्तो जोक अरू पनि निकाल्दै गर्छ उहाँहरूले, अरू पनि निकाल्दै गर्छ होला। हिजो राष्ट्रपति शासन माग्नु भएको छ उहाँले। उहाँलाई के जस्तो लाग्छ? अरे साधारण पञ्चायत धरी एकपल्ट इलेक्टेड भएपछि सरकार गाउँमा चलाउँछ, हामी त एसेम्ब्लीको 32वटा चुनाव लडेर मेजोरिटीमा आएर सरकार चलाउँदैछौँ। के जनताको भोटलाई यति साह्रो अवहेलना गरेको? जनताले 5 वर्षमा एकपल्ट एसेम्ब्ली इलेक्सनको लागि भोट लाउनु पर्छ, त्यो पनि लाइन लागेर लगाउनु पर्छ, लाइन लागेर लगाउनु पर्छ। अनि यसरी चुनिएको सरकारलाई के सिक्किममा केही नभई, हामी त कोरोना भाइरससँग लड्दैछौँ अहिले, सिक्किमीहरूलाई कसरी जाति बनाउँ भनेर रात दिन हस्पिटलमा ध्यान दिँदैछौँ, इन्फ्रास्ट्रक्चर डेभलप गर्दैछौँ। कोरोना भाइरस मात्र होइन, हामी त सिक्किममा योपालि डायलिसिस पेसेन्टले अलिक दुःख पायो, किनभने डायलिसिस मेसिनहरू सिक्किममा थिएन, बाहिर जानु सकेन लकडाउनले गर्दाखेरि भनेर हामी त अहिले basic infrastructure sub division division लेभलमा हामी यो डायलिसिसको युनिटहरू खोलौँ भन्ने अभियानमा लागि परेका छौँ, क्यान्सरको यहीँ नै क्यामो गर्ने युनिटहरू बढाउँ भन्नेमा लागि परेका छौँ। हामी यस्तो जनतासँग सम्बन्धित काममा लागि परेका छौँ। एसडिएफ पार्टीले के भन्दैछ? जोक अफ the year राष्ट्रपति शासन लाउनुहोस् न लु, तपाईँले मान्दा लाउनु छ भने लाख लाउनुहोस्, कहाँ जानुहुने? फेरि सुप्रिम कोर्ट जानुहुने, फेरि पटियाला हाउस कोर्ट जानुहुने? तपाईँलाई संविधानले अधिकार दिएको छ, कोर्ट जानु सक्नुहुन्छ। 25 वर्षमा तपाईँले इन्डियाको धनी भन्दा धनी एउटै हियरिङमा 50 लाखसम्म फी लिने, फिस लिने एडभोकेट किन्ने पैसा तपाईँहरूकोमा छ, तपाईँहरू जानु सक्नुहुन्छ। गभर्नरकोमा मात्रै किन, तपाईँहरू सुप्रिम कोर्ट जानु सक्नुहुन्छ, प्रधानमन्त्रीकोमा जानु सक्नुहुन्छ। अनि एउटा कुरा चाहिँ हेर्नुहोस्, त्यति बेला तपाईँहरूकै नियतमाथि त्यो संस्थानहरूले पनि एउटा प्रश्न उठाउन सक्छ। यो एउटा तपाईँहरूलाई म अगाडिबाटै भन्न चाहन्छु, किनभने सिक्किम जस्तो शान्तमय राज्य जहाँ केही भएको छैन, यस्तोमा राष्ट्रपति शासनको माग गर्नु भनेको तपाईँहरू आफै एउटा हाँसोको पात्र हुनु, हाँसोको पात्र हुनु। अनि उहाँले यो कुरा गर्दा गर्दै के भन्नुभएछ भने पोकलोक कामराङमा चुनाव हुँदा अब राष्ट्रपति शासन किन लाग्नु भन्ने कुरालाई जस्टिफिकेसन गर्दा पोकलोक कामराङमा एसडिएफ पार्टीले चाहिँ फ्रीले चुनाव क्याम्पिङ गर्नु पाएन अरे, पाएन अरे, उहाँले बख्तरबन्द गाडीमा प्रचार गर्नु पर्यो अरे। संसारमा आजसम्म चुनाव भएकोमा सबैभन्दा फेयर, सबैभन्दा सफा प्रकारले चुनाव कहाँ भएको छ भने त्यो चाहिँ पोकलोक कामराङमा भएको छ। कसको सुपरभिजनमा? इलेक्सन कमिसनले एपोइन्ट गरेको स्पेसल अब्जर्भरको सुपरभिजनमा। स्टेट इलेक्सनले, सेन्ट्रल इलेक्सनले मात्र होइन, तर सुप्रिम कोर्टले एपोइन्ट गरेको अब्जर्भर आएर नाम्चीमा बस्नु भएको थियो हौ। नाम्चीमा हामीले पनि भेट्यौँ, एसडिएफले पनि। उनको छत्र छायामा भएको चुनावलाई चाहिँ कसरी तपाईँहरूले यो स्वतन्त्र चुनाव भयो नभन्ने? अनि यति मात्र होइन, अब्जर्भरलाई हामीले ल्याएका होइनौँ, एसडिएफ पार्टीले नै ल्याएको। अनि उनको रिपोर्ट एसडिएफ पार्टीले एकपल्ट पढौँ। उहाँले रिपोर्ट बुझाउनु भयो चुनावको विषयमा। एसडिएफ पार्टीले आज पोकलोक कामराङ चुनावमा को विषयमा आज प्रश्न गर्छ भने त्यति बेला उहाँहरूकै मागमा पठाइएको जो यहाँनिर अब्जर्भर थियो, त्यो अब्जर्भरको रिपोर्ट उनीहरूले एकपल्ट पढुन् भनेर म एसडिएफ पार्टीलाई भन्न चाहन्छु कि आज एसडिएफ पार्टीलाई देशको संवैधानिक संस्थानहरूमा विश्वास छैन? इलेक्सन कमिसन देशको एउटा कन्स्टिट्युसनल इन्स्टिट्युसन होइन? देशको चुनाव आयोगले सम्पन्न गरेको चुनावमा विश्वास छैन एसडिएफलाई? एसडिएफ आज कहाँबाट आएको हो? हामी त चुनाव आयोगलाई विश्वास गर्छौँ। सबैले भोटिङ मेसिनमा गडबड छ भनेर इन्डियाभरि विरोध गर्यो, इन्डियाभरि इस्यु बनायो। 2014को भोट हाल्यौँ हामीले, तर भोटिङ मेसिनले हाल्यौँ भनेर भन्यौँ हामीले? हामीले भन्यौँ कहीँ? इलेक्सन चुनावले, इलेक्सन कमिसनले गडबडी गरेर चुनाव हाल्यौँ भन्यौँ हामीले 14मा? हाल्यौँ त हामी 14मा, तर हामीले देशको संवैधानिक संस्थामाथि प्रश्न चिन्ह गरेन भने आज एउटा चुनाव हार्दा अत्तालिएको एसडिएफ पार्टीले सत्ता गुमाउन पर्दा देशको कन्स्टिट्युसनल इन्स्टिट्युसन जो देशले नै मान्नुपर्छ, जो राष्ट्रपति समेतले मान्नुपर्छ, समेतलाई प्रश्न चिन्हमा खडा गर्ने के संविधान मान्दैन त एसडिएफ पार्टीले? कि देशको चुनाव आयोग मान्दैन? म प्रश्न गर्न चाहन्छु। अनि हिजो उनले के भन्यो? नाटक। हिजो उनले के भन्यो? भन्दै भन्दै उहाँले के भन्नुभयो हिजो कि हाम्रो नेता चाहिँ बख्तरबन्द नयाँ मोडलको गाडीमा चढ्नुभयो, त्यो गाडी यही हो, त्यो गाडी यही हो। आज म यहाँ भन्न चाहन्छु, यो गाडी सिक्किमको कुनै पनि ग्यारेजमा चुनाव इलेक्सन आवरमा बनाएको रेकर्ड छैन। कुनै पनि सिक्किमको ग्यारेजमा यो गाडीलाई त्यो समय बाई इलेक्सनको बेलामा बनाएको रेकर्ड छैन। अनि यो गाडीलाई सिलगढीमा बनाएर रम्फू चेकपोस्ट अथवा मल्ली चेकपोस्टबाट सिक्किम ल्याएको पनि त्यो चुनावको समयको रेकर्ड छैन, हामीले खोज्यौँ। तर यो गाडी 3-4 महिना अगाडि नै बनाएर घुरबिसेमा राखिएको थियो। 3-4 महिना अगाडि नै यो गाडी बनाएर घुरबिसेमा राखेको थियो। अनि उहाँलाई एट्याक भएको नाटक गर्यो अनि यो गाडी सडकमा उतार्यो। यो चाहिँ जेबी दलालमाथि अहिले आक्रमण गरेको जस्तो नाटक मात्र थियो। यो पनि नाटक मात्र थियो है। यो गाडी रातारात बनाएको होइन, तर 3-4 महिना अगाडि बनाएर घुरबिसेमा पार्क गरेर आक्रमण भएको नाटक गरेपछि भोलिपल्ट सडकमा निकालिएको गाडी थियो। अनि पवन चामलिङज्यू यस्तो गाडीमा चढ्न, यस्तो नाटक गर्न माहिर चाहिँ ठुलो चुनाव अगाडि उहाँ सवारी गाडीमा चढेकोले नै प्रमाण गर्छ। यो सब प्रमाणहरू हो, एउटा मान्छेको चरित्रलाई प्रमाण गर्ने थोकहरू हुन् यिनीहरू, प्रमाणित वस्तुहरू हुन् यिनीहरू। उनले घरि बख्तरबन्द गाडी लिएर राख्छन् घरमा, घरि सवारीमा चढ्छन्। यस्तो नाटकबाजहरू अब सिक्किमको राजनीतिबाट उठीबास हुन्छ भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब अन्तमा अहिले राष्ट्रपति शासनको माग गर्ने श्री एमके सुब्बाले 2014 को मेको अन्तिम हप्तामा, 2014 को मेको अन्तिम हप्तामा उनीमाथि आक्रमण भएको थियो। त्यति बेला, यति बेला किन मागेन राष्ट्रपति? यति बेला किन लागेन राष्ट्रपति? अनि उनको ड्राइभरलाई यसरी हत्या यसरी उहाँलाई आक्रमण गरिएको थियो। एसडिएफ पार्टीको स्टिकर लगाएको रडहरूले नाम्चीको नन्दु गाउँमा यसरी आक्रमण गरेको थियो एमके सुब्बालाई। त्यति बेला एमके सुब्बाले किन राष्ट्रपति शासन मागेन अनि त्यति बेला किन लागेन, यो पनि म प्रश्न गर्न चाहन्छु। अनि आज मणिपालमा श्री जेबी दर्नाल कस्तो छ भनेर प्रेसले प्रश्न गर्दा श्री एमके सुब्बाले भन्नुभएको छ उहाँ सिकिस्त छ, रिफ यहाँ करङ पनि भाँचिएको छ, टाउको पनि भाँचिएको छ भनेर भन्नुभएको छ। ढाँट्नुको एउटा सीमा हुन्छ, ढाँट्नुको एउटा सीमा हुन्छ। तपाईँहरू अहिले मैले यहाँ झुटो बोल्दैछु भने दूर मणिपाल जानु सक्नुहुन्छ। मणिपालमा श्री दर्नाल टाउको पनि फ्र्याक्चर भएको छैन, यहाँ करङको हड्डी पनि भाँचिएको छैन, अनि हिजो एमके सुब्बाले भनेको जस्तो उहाँको सर्जरी पनि कुनै हुनेवाला छैन, हुनेवाला छैन। उहाँ स्वस्थ त्यहाँ नाटक गरिरहेको छ स्वास्थ्य। अनि उहाँले भन्नुभयो त्यहाँ मान्छेहरू राखेको छ भनेर। मैले त्यो पनि पत्ता गरेँ को राखेको रहेछ भन्दा हुनसक्छ दर्नाल साहबलाई पनि अलिअलि डाउट भएर उहाँले आफ्नो आफन्तहरू बोलाउनु भएको रहेछ, सायद एसडिएफ पार्टीले नै फेरि घात गर्नु सक्छ भनेर बोलाएको हुनसक्छ, त्यसमा हाम्रो भन्नु केही छैन। तर श्री जेबी दर्नाललाई 2012मा पनि उहाँकै घरमा आक्रमण गरिएको थियो खुकुरीले। अनि त्यति बेला जेबी दर्नालले चाहिँ यो आक्रमण गर्ने चाहिँ पवन चामलिङ हो, त्यति बेला उनी कङ्ग्रेसमा थियो, कङ्ग्रेस पार्टी, मैले अघि भने उहाँ नगएको कुनै पार्टी नै छैन भनेर, त्यति बेला उहाँ कङ्ग्रेस पार्टीमा थियो। अनि कङ्ग्रेस पार्टीमा हुँदा उहाँलाई आक्रमण कसले गरेको थियो भनेर आरोप लगाएको थियो, पवन चामलिङले गर्यो भनेर। अनि आज फेसबुकमा पोस्ट लेख्ने पवन चामलिङज्यूलाई पनि म प्रश्न गर्न चाहन्छु, हिजो अस्ति जेबी दर्नाललाई आक्रमण भएको प्रश्न उठाउनुभन्दा अगाडि तपाईँ मुख्यमन्त्री हुँदा जेबी दर्नालमाथि कसले आक्रमण गरेको थियो त्यसको उत्तर पहिलो दिनुपर्छ, त्यसको उत्तर पहिलो चोटि दिनुपर्छ। र यस्तो भन्नु त यहाँनिर बहुत थुप्रो छ, यहाँ साथीभाइले मलाई अहिले यहाँ कागजको ठेलीको ठेली लिएर दिएको छ, त्यो सबै भन्यो भने लामो समय जाने रहेछ। र अन्तमा म यति नै भन्न चाहन्छु, एसडिएफ पार्टीको सरकारकालमा सिक्किममा 20 जना भन्दा बेसी अपोजिसन पार्टीको व्यक्तिहरूको राजनीतिक हत्या भएको छ, 1000 भन्दा बेसी व्यक्तिलाई प्राणघातक हमला भएको छ। यो कुराको पो चर्चा गर्नुपर्छ त अहिले हामीले। यस कारणले गर्दाखेरि म अन्तमा सिक्किमे जनतालाई एसडिएफ पार्टीको यस्तो खालको झुटो आरोपहरूबाट वञ्चित रहने बिन्ती गर्दै यो प्रेस कन्फरेन्स यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।